सबैलाई जय नेपाल। आज म बोल्छु, नेताले सुन्छ।
केपी ओली सरकारको अत्याचारले सीमा नाघिसक्यो। हुँदाहुँदा अहिले जेनजी आन्दोलनकारी उपचाररत सिभिल अस्पताल परिसरभित्रै प्रहरी पसेर धरपकड गरिरहेका छन्। प्रदर्शनकारीलाई नियन्त्रणमा लिने क्रममा प्रहरी अस्पताल हाताभित्रै प्रवेश गरिसकेको छ। बानेश्वर क्षेत्रमा प्रदर्शनको क्रममा घाइते भएकाहरूको उपचार नजिकैको सिभिल अस्पतालमा भइरहेको थियो। घाइतेहरूलाई लैजाने क्रममा प्रदर्शनकारी पनि प्रवेश गर्ने र उनीहरूलाई पछ्याउँदै प्रहरी पनि प्रवेश गरेर धरपकड गरेर एक स्वास्थ्यकर्मीले बताएका छन्। उनले भनेका छन्, अस्पतालको अवस्था निकै तनावपूर्ण छ। प्रहरीले प्रदर्शनकारीलाई इमर्जेन्सी भवनको अगाडि नै गोली र अश्रु ग्यास प्रहार गरिरहेको छ। हामी उपचारमा खटिने चिकित्सक, नर्स र स्वास्थ्यकर्मीले नै अश्रु ग्यास खानु परेको छ। प्रहरी अहिले पनि अस्पताल परिसरभित्र छन्। उनीहरूले माइकिङ प्रदर्शनकारीलाई बाहिर निस्कन भनिरहेका छन्। चिकित्सकहरूले भने प्रहरीलाई अस्पताल हाताबाट बाहिरिन आग्रह गरिरहेको छ, तर प्रहरीहरू रोकिएका छैन। सिभिल अस्पतालमा उपचारको क्रममा 3 जनाको मृत्यु भइसकेको छ भने करिब 100 जनाभन्दा बढी घाइतेहरू उक्त हस्पिटलमा रहेका छन्। अस्पतालका एक स्वास्थ्यकर्मीले भने हरेक 10-10 मिनट जस्तोमा घाइतेहरू आइरहेका छन्। हामीले सक्ने उपचार यही गरिरहेका छौँ, नसक्नेलाई अन्यत्र रिफर गरिरहेका छौँ। घाइतेहरूको वीर अस्पताल नजिक रहेको राष्ट्रिय ट्रामा सेन्टर, त्रिवी शिक्षण अस्पताल, केएमसी, एभरेस्ट अस्पताल र पाटन अस्पतालमा समेत उपचार भइरहेको छ। दर्शकवृन्द, आजको जेनजी प्रदर्शन विरुद्ध नेपाल सरकारले आफ्नो सकेको जति ताकत चाहिँ लगाइरहेको छ। आफ्नो जति सक्दो खराब आफ्नो नियतलाई चाहिँ देखाउन कोसिस गरिरहेको छ। आफ्नो कुर्सी बचाउनको लागि नेपालमा भएका युवाहरू, विद्यार्थीहरूलाई सिधा सिधा टाउकोमा ताकेर गोली हानिरहेको छ। दर्शकवृन्द, अहिलेसम्म 18 जनाको मृत्यु भइसकेको छ भने 265 भन्दा बढीजना चाहिँ घाइते भइसकेका छन् र उपचार हुँदै रहेको छ। अहिले निकै गम्भीर अवस्था छ काठमाडौँ, त्यस्तै झापा बिर्तामोड, त्यस्तै बुटौल, त्यस्तै इटहरी लगायतका क्षेत्रहरूमा चाहिँ निकै तनावपूर्ण स्थिति रहेको छ। हामी युवाहरूले आफ्नो अधिकारको लागि कुरा उठाउनु पर्दा के मर्नुपर्ने हो? आफ्नो अधिकार, आफ्नो हक, एउटा फ्रिडम अफ स्पिचको लागि बोल्दा चाहिँ हामीले मर्नै पर्ने हो र? कति युवाहरूलाई चाहिँ मार्न खोजे, आफ्नो सन्तान छैन भनेर होला, अरूको सन्तानप्रति कुनै दया माया जाग्दैन रहेछ। केपी ओलीको यो सरकार निकै निर्दयी बन्दै गएको छ। अहिले भर्खरका युवाहरू 14-15 वर्षको विद्यार्थीहरूलाई समेत सिधा ताकेर टाउकोमा गोली हानिरहेका छन्। अहिलेसम्म 18-19 जनाको मृत्यु भइसकेको छ। 250 भन्दा बढी व्यक्तिको चाहिँ अहिले अस्पतालमा उपचार भइरहेको छ। के यस्तै रहँदै गयो भने कस्तो अवस्था रहला? कि लाज पचेको छ त हाम्रो सरकारलाई? अहिलेसम्म यस्तो हुँदा पनि कुनै आफूले खेल्नुपर्ने आफ्नो भूमिका एउटा गार्जेनको हिसाबले अहिलेसम्म के गर्नु पर्थ्यो नेपाल सरकारले, त्यो गर्न सकिरहेको छैन। युवाहरूले आफ्नो एउटा अधिकार, एउटा फ्रिडम अफ स्पिचको लागि आफूले बोलेको कुराहरूमा चाहिँ कि नेपाल सरकारले चाहिँ मृत्युको सजाय नै दिएको हो त? कतिजना युवाहरूलाई चाहिँ मार्छ त? के हामी युवाहरू मर्नलाई मात्रै देशमा बस्ने हो? यो पीडा हामीले कहिलेसम्म सहने? आउनुहोस्, हामी मिलेर लडौँ। जेनजी अब झुक्दैनौँ, रुक्दैनौँ र यस्ता आतङ्कीय हिसाबले अगाडि बढिरहेको यस्तो सरकारलाई हामीले पछार्नै पर्छ। आउनुहोस्, हामी मिलेर अगाडि बढौँ।
I can talk in English, I can talk in Nepali, whatever the fuck you want. Everyone listen. छातीमा गोली खाएको छु, fucking छातीमा। यहाँ पनि गोली खाएको छु, मेरो चस्मा फुट्यो। I give this. मैले प्रपर डकुमेन्टेसन बनाएको छु। यो मेरो रगत हो, नेपालीको रगत हो, नेताहरूले बगाएका छन्, right? We are going to stand together, every single one of them. Are you with me? यो जेनजीको बोली हो। जेनजीहरू को को छन् हात उठाउनु त। Yeah, once more, Gen Zs! Fucking मैले रगत बगाएको छु, राइट? यो रगतको आँसु एक दिन तिनीहरू बाँच्छ, तिनीहरू बुझ्छन्। Sorry for the language, I don't want to fucking curse, होइन?